शान्त समाज, समर्पित सेवा र सुरक्षित जीवनका लागि विक्रम सम्वत 2059 साल श्रावण 8 गते एउटा बिउ रोपियो। आज त्यो बिउ वृक्ष बनेको छ। त्यसको नाम हो सर्वोदय सेवाश्रम। मानव सेवा नै सर्वोच्च धर्म हो भन्ने विश्वास बोकेर सर्वोदय सेवाश्रमको सुरुवात भएको थियो। असहाय, बेवारिसे र असुरक्षित नागरिकहरूलाई सुरक्षित र सम्मानजनक जीवन दिने उद्देश्यले सुरुवात आश्रम सानो थियो, तर लक्ष्य गहिरो। पर्वत पाटली चिसो बतासमा बगेको छ एक स्वच्छ आत्मा, एक नदी जसको नाम लमजुङको मुटु जस्तै प्रिय छ, मर्स्याङदी। यो केवल जलधार होइन, यो त सभ्यता बोकेको, संस्कृति बोल्ने र जीवन बाँड्ने एक जीवित आस्था हो। हो, यही आस्थाको किनारमा छ सर्वोदय सेवाश्रम। जसरी मर्स्याङदीको किनारमा अन्न फल्छ, प्यास मेटिन्छ, आत्मा चिसिन्छ, यसको प्रवाहसँगै गाउँहरू जीवन्त छन्। हो, यही हाम्रो जीवन रेखाको मुटुमा असहाय अनाथ नागरिकलाई जीवन भर्न लालायित छ सर्वोदय सेवाश्रम। प्रकृतिको सुन्दर उपवन लमजुङ जिल्ला राइनास नगरपालिका 8मा रहेको यो क्षेत्रलाई प्राकृतिक उपचार तथा ध्यान केन्द्र बनाउने अभिलाषाले सुरु भएको आश्रम 2068 सालदेखि ज्येष्ठ नागरिक लक्षित आश्रममा आफ्ना पाइला अघि सार्यो। हाल यहाँ 15 जना भन्दा बढी असहाय ज्येष्ठ नागरिक आश्रित रहेका छन्। शब्दहरू भन्दा पनि गहिरो हुन्छ मानवीय संवेदना। सुरक्षाको अभावमा, एक्लोपनको पीडामा र समाजको छेउमा पुगेकाहरूका लागि सर्वोदय सेवाश्रम एउटा आशाको किरण बनेको छ। सर्वोदय सेवाश्रमले समाजका असहाय, विपन्न, एकल र अपाङ्गता भएका व्यक्तिहरूलाई माया, सुरक्षा र सहाराको वातावरणमा जीवनयापन गराउने काम गर्छ। आश्रमका सेवाहरू केवल आश्रय मात्र होइन, आत्मसम्मानका लागि पनि आधार बनेका छन्। यहाँका स्वयंसेवकहरूको समर्पण प्रशंसनीय छ। सेवा भावना, करुणा र दायित्वले उनीहरूलाई एक अदृश्य डोरले बाँधेको पाइन्छ।
यो आश्रम चाहिँ पूर्ण रूपमा दातामुखी रूपमा चाहिँ अहिले सञ्चालित छ। यसमा नियमित स्रोतहरू खासै कतैबाट केही पनि छैन। अब स्थानीय तौरबाट पनि, स्थानीय सरकारबाट पनि खासै त्यति भरण पोषणको लागि भनेर सहयोग उपलब्ध छैन। अब उहाँले सहयोग गर्ने भनेको कहिलेकाहीँ यो भौतिक संरचना पूर्वाधारहरूको लागि भने सहयोग हुन्छ, अन्य भरण पोषणको लागि चाहिँ खासै हुँदैन। र सङ्घीय सरकारबाट पनि भौतिक संरचना र कहिलेकाहीँ आक्कल झुक्कल चाहिँ व्यवस्थापन खर्चको लागि भनेर केही रकमहरू कहिले 2 लाख, कहिले 3 लाख, कहिले 1.5 लाख रुपियाँ यसरी विनियोजित हुन्छ। र अरू चाहिँ सबै विभिन्न स्थानबाट, पोखरादेखि, काठमाडौँदेखि, नारायणघाटदेखि, विश्व सुन्दर बजार, अब स्थानीय दाताहरूबाट नै अब उहाँहरूले दान गर्नुहुन्छ, कहिले खाद्यान्न लिएर आउनुहुन्छ, कहिले नगद दिनुहुन्छ, कहिले तेल ल्याउनुहुन्छ, यस्तै यस्तै गरेर कहिले अब मौसम अनुसारको लत्ता कपडाहरू दाताहरूबाटै अहिलेसम्म पूर्ति भएको छ। हामीले त्यसरी आश्रमले नै इनिसिएसन लिएर चाहिँ खरिद गर्नु परेको अवस्था छैन। अहिले चाहिँ यो आश्रम चाहिँ नितान्त दातामुखी नै छ। तर अब हाम्रो यसलाई चुनौती त अब छँदैछ होइन। अब सामाजिक काम हो, सबैजनाको भावना एउटै हुँदैन होइन। यसलाई चाहिँ सञ्चालन गर्नलाई अब स्थानीय रूपमा दाताहरूबाट सहयोग नभएको होइन। अब यसलाई सञ्चालन गर्नलाई मुख्य कुरो हाम्रो यहाँ अलिकति गाह्रो भने बाटोको छ क्या। अब बाटो खनेको 17 वर्ष भयो। अब त्यतिखेर हामीले नै बनाउँदाखेरि बाटो सम्म थियो, साना लाइट गाडीहरू पनि आउँथे अनि दाताहरू पनि आउन सजिलो भएको थियो। अहिले यहाँ दान गर्न आउने दाताहरूको मुख्य गुनासो नै के छ भने अरू सबै ठिक छ, तपाईँले बाटोमा पहल गर्नु पर्यो भनेर भन्नुहुन्छ।
होइन। अब अहिले दान गर्न आउने दाताहरू कमसेकम एक मान चामल लिएर त आउनुहुन्न। अब कहिले चामलको बोरा लिएर आउनुपर्ने हुन्छ, कहिले खाद्यान्न अलि आलु सालु विभिन्न आवश्यक सामग्री लिएर आउँदाखेरि अब 450 मिटर बोकेर आउनु पनि गाह्रो भयो, होइन। त्यसले गर्दाखेरि अलिकति असहज हामीलाई त्यसमा भएको छ। अब अहिलेसम्म अब 11-12 वर्षको पिरियडमा कोभिडको बेलामा अलिकति समस्या भयो खाद्यान्नको, नत्र भने त्यस्तो किसिमको समस्या छैन, दाताहरू भइ नै राखेको छ। अनि उहाँहरूको माग चाहिँ बाटो भएन, होइन। अब हाम्रो पनि माग हो, अब स्थानीय सरकारलाई भयो, सङ्घीय सरकारलाई भयो, वर्ष नै पछि हामीले निवेदन नहालेको वर्ष छैन। अहिलेसम्म त्यो किसिमको कुनै पनि निकायबाट सम्बन्ध हुन नसक्दाखेरि अलिकति अप्ठ्यारो भनेको चाहिँ अहिले बाटै नै छ। अर्को कुरो भनेको खानेपानी। अब यहाँ कुनै पनि खानेपानीको नियमित स्रोत छैन। अब कहिलेकाहीँ अब खोलामा बगेको पानी पनि फिल्टर गरेर खुवाउनु पर्ने अवस्था अब हामीले अब भोगिराखेकै छ, होइन। त्यो किसिमको समस्या छ। अब ज्येष्ठ नागरिकको सवालमा अब यहाँ सबैजना अलिकति अपाङ्ग टाइपका हुनुहुन्छ, अब मुख नबोल्ने, सुस्त, अनि अब प्यारालाइसिस सिस्टमका अब बाबाआमाहरू हुनुहुन्छ। अब अहिलेसम्म त यो खानपानले गर्दाखेरि चाहिँ उहाँहरूको स्वास्थ्य अब ठिकै छ। पहिला जे रोग लिएर आउनुभयो त्यो यथावत छ, त्यहाँबाट रोग चाहिँ यहाँ बढेको छैन, होइन। अब रेजिडेन्सको आवासीय हिसाब किताबमा अहिलेसम्म ठिकै छ। अब बनाएको निकै वर्ष भयो, अब 12-13 वर्ष भयो, अब कतिपय टोयलेटहरू मर्मत गर्ने अवस्थामा पुगेका छन्। अब एउटा समस्या, अब प्रत्येक कोठाको टोयलेटहरू कमोडहरू चेन्ज गर्नुपर्ने बेला भएको छ। अब अहिले चाहिँ अलिकति समस्या भने त्यही नै हो, एउटा बाटो, एउटा अब भौतिक संरचनामा टोयलेट, अब खाद्यान्न त जिनतिन अहिलेसम्म दाताहरूबाट चलेकै छ। र अब खानपान भनेको चाहिँ यहाँ चाहिँ शाकाहारी भोजन भएको भएर यो मांसाहारी चल्दैन। त्यसो भएर यहाँ चाहिँ हामीले बाबाआमालाई प्रोटिन पुगोस् भनेर गौशालाको स्थापना गर्नुपर्ने कारण त्यो हो। अब एउटा अब तरकारी खेती पनि प्रायः हामी 50-60% यहीँ उत्पादन गर्छौँ। तरकारी अझै कम किन्छौँ हामी। अझै तरकारी किन्नुपर्ने भए त आश्रममा धान अलिक गाह्रै हुन्थ्यो होला। अब खाद्यान्न त दाताहरूबाट आउने हो, उसलाई ठिकै छ। अब तरकारी त हुन्न, तरकारी यहीँ उत्पादन गर्नुपर्ने भएको भएर खर्च हाम्रो त्यसमा बढ्छ। अनि गाई हामीले पालेका छौँ, गौशाला छ, अब यहीँ चर्छन्। अब बाबाआमाहरूलाई अहिले दुध हामी आत्मनिर्भर छौँ।
यस संस्थामा श्रम, समय र मन दिएर गरिने सेवा नै सबैभन्दा ठूलो धर्म हो। यसैको आडमा आश्रमले आफ्नो यात्रा फराकिलो बनाएको छ अनि आश्रित मनहरू बढ्दै गएका छन्। प्रकृतिको अनुपम उपहारलाई आफ्नो घर बनाएका यस्ता अबोध ज्येष्ठ नागरिकको दैनिकीमा समस्या थुप्रै आउँछन्, तर सहयोगी दाताहरूले गर्दा आश्रमले यहाँ आश्रय लिएका असहायहरूलाई कुनै पनि कुराको कमी हुन दिइरहेको छैन।
एउटा हलमा टिभी छ 32 इन्चको, एउटा कोठामा छ। उहाँहरू त्यो कोठामा बसेर टेलिभिजन हेर्नुहुन्छ र नसक्ने आफ्नो आराम गर्नुहुन्छ। फेरि दैनिक दिनचर्या त्यसरी नै चल्छ। उहाँहरू टाइम पास गर्नलाई अब कहिले क्यारम बोर्ड खेल्नुहुन्छ, कहिले बसेर गफसफ गर्नुहुन्छ।
निश्चल मर्स्याङ्दीको सामिप्यतामा रहेको यो क्षेत्र आध्यात्मिक महत्त्वको पनि चिनारी हो। जब आधुनिक जीवनशैलीले मन अस्थिर बनाउँछ, शरीर थाकेको अनुभूति हुन्छ, त्यस बेला खोजिन्छ शान्ति, स्वास्थ्य र आध्यात्मिक सन्तुलन। यही खोजलाई साकार पार्दैछ सर्वोदय सेवाश्रमले।
यो त एकदम चुनौतीपूर्ण, किनभने यो बुढ्यौली जीवन र बच्चाको जीवन उस्तै उस्तै हुन्छ। तर बच्चाको जीवनमा चाहिँ के हुन्छ भन्दा उहाँहरू भनेर परिवर्तन गर्न सकिन्छ, बच्चालाई परिवर्तन गर्न सकिन्छ, तर वृद्धहरूलाई परिवर्तन गर्न सकिन्न। उहाँहरू किनभने वर्षौँ 60-70 वर्षसम्म एउटा संस्कार र एउटा चाहिँ चालचलनमा चाहिँ हुर्किनु भएको हुन्छ। अनि यहाँ आएर हामीले अर्को सिस्टममा लैजान सक्दैनौँ। त्यसैले उहाँहरू जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा उहाँहरूलाई हामीले म्यानेजमेन्ट गर्नुपर्छ। अनि त्यो एक र अर्काको बिच फेरि उहाँहरू अलिकति बुढ्यौली जीवनमा अब विस्मृतिका कुराहरू हुन्छन्, अनि धेरै अब शारीरिक अस्वस्थताका कुरा हुन्छन्। यी सबै कुराले गर्दा उहाँहरू एक आपसमा पनि मिलेर बस्न अलिकति गाह्रो हुन्छ। उहाँहरूलाई मिलाएर राख्नु, कतिपय एकल जीवनमा बसिरहेका हुन्छन्, यहाँ आएर चाहिँ सामूहिक रूपमा बस्दाखेरि उहाँहरू एक अर्काको टसल सहन नसक्ने त्यस्तो पनि हुन्छ। अनि फेरि अर्को चाहिँ उहाँहरूको शारीरिक अशक्तताको कारणले उहाँहरूलाई चाहिने चाहिँ जुन स्याहार सम्भारहरूको चाहिँ चुनौती त्यत्तिकै छ। र यी सबै कुराले यो चुनौतीपूर्ण छ, तर त्यो गरिरहँदा आत्मसन्तुष्टि चाहिँ हुन्छ। यो सामाजिक क्षेत्रमा चाहिँ मान्छे किन टिक्छ भन्ने चाहिँ हाम्रो अनुभूतिमा चाहिँ हामीलाई कहिलेकाहीँ लाग्छ, यो चुनौतीपूर्ण काममा हामी किन टिकिरहेछौँ भन्दा हामीलाई यो आत्मसन्तुष्टि, त्यो सेवा गरिरहँदाखेरि ती बाआमाहरूको अनुहारमा जुन खुसी आउँछ त्यो खुसीले हामीलाई आत्मसन्तुष्टि दिन्छ। र सामाजिक काममा लाग्नेहरू सबैका लागि यो नै एउटा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। हामीले गरेको सामाजिक सेवाबाट उहाँहरूको अनुहारमा आउने खुसीले दिने जुन आत्मसन्तुष्टिले आज सामाजिक क्षेत्र टिकेको छ।
आध्यात्मिक योगधाम तथा प्राकृतिक उपचार केन्द्र निर्माणका लागि यहाँ हाल डीपीआर भइसकेको छ। यो क्षेत्रलाई प्राकृतिक उपचार तथा आध्यात्मिक केन्द्र बनाउन लागि पर्नु भएको छ संस्थापक अध्यक्ष कृष्णराज ओलिया।
जस्तो गाई पाल्या छ, तरकारी छ, सबै त्यो ढङ्गको चाहिँ एउटा वातावरण र अनि यतापट्टि धार्मिक वातावरण पनि हामीले यहाँ सँगै एउटा कैलाश पर्वत निर्माण गरेका छौँ। त्यहाँ ध्यानात्मक 12 फुट अग्लो शिवजीको मूर्ति स्थापना गरेका छौँ। 108 धारा 108 जनाले दान गर्नुभएको छ, 108 जनाले फेरि 108 शिवलिङ्ग दान गर्नुभएको छ। त्यो चाहिँ सबै यहाँ आइसकेको छ, तर त्यसलाई फिनिसिङ गरेर त्यसलाई अब पूर्ण रूपमा व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो बाँकी छ। हामी त्यो अब यो वर्ष चाहिँ सम्पन्न गर्ने लक्ष्यमा छौँ। त्यो सबै सम्पन्न गरिसकेपछि 108 धारामा पानी झर्छ, 108 शिवलिङ्गमा परिक्रमा गर्न मिल्छ, कैलाश परिक्रमा गर्न मिल्छ र यसलाई धार्मिक एउटा केन्द्रको रूपमा, धार्मिक पर्यटन केन्द्रको रूपमा विकसित गर्ने र यहाँ बस्ने बाआमाहरूले पनि एउटा आध्यात्मिकपन चाहिँ पाउनुहुन्छ त्यहाँ भन्ने हिसाबले त्यो गरिरहेछौँ भने अर्कोतर्फ चाहिँ हामीले यहाँ योग ध्यान, यहाँ योगाको चाहिँ परिपाटीबाट उहाँहरूलाई चाहिँ योग सिकाउने, अरू बाहिरका मान्छेहरू पनि आउनुभयो भने उहाँहरूलाई चाहिँ हामी योग शिक्षा दिन्छौँ। अनि अर्को चाहिँ पञ्चकर्म थेरापी, जुन मालिस, बाष्प स्नान, कटी स्नान, यो फिजियोथेरापी जस्ता औषधिविहीन चिकित्सा पद्धति जुन प्राकृतिक चिकित्सा भन्छ त्यो पद्धतिका सबै एक सेट उपकरणहरू हामीसँग छन् र हामी त्यो माध्यमबाट यहाँ भएका बाआमाहरूलाई त्यो पद्धतिबाट उपचार पनि गराउँछौँ र बाहिरको मान्छेहरूलाई पनि भविष्यमा हामीले नोमिनल कस्ट लिएर केही थोरै खर्च त्यसलाई व्यवस्थापन गर्न सजिलो होस् भनेर बाहिरकोलाई पनि सेवा दिने गरी हामी यसलाई बढाउने तयारीमा छौँ। र यसरी हामीले एउटै कम्पाउन्डभित्र करिब 80-100 रोपनीको कम्पाउन्डभित्र एउटा चाहिँ ज्येष्ठ नागरिक ग्रामको रूपमा यो वृद्धाश्रम भनेर एउटा बुढाबुढीहरूलाई डम्पिङ साइटको रूपमा हामीले गरिरहेको छैनौँ। यो ज्येष्ठ नागरिक भनेका जिउँदा इतिहास हुन्, अनुभव ज्ञान सिपका भण्डार हुन्। उहाँहरूलाई आफ्नो जीवनका भोगाईहरूको अनुभवको अथाह चाहिँ ज्ञानहरू चाहिँ हुन्छ, सिपहरू हुन्छ। उहाँहरूको त्यो ज्ञान सिपलाई चाहिँ उजागर गर्ने पनि हो।
स्थानीय सरकार मार्फत प्रदेश तथा संघीय निकायसम्म सहयोग अपेक्षा गरिएको यो क्षेत्रको विकासमा स्थानीय तथा बाहिरी क्षेत्रका नागरिकले पनि राम्रो सहयोग गर्दै आएका छन्। हाल निर्माणको चरणमा रहेको यस परियोजनामा स्थान, विचार र संकल्प सबै तयार छन्, तर अझै आवश्यक छ तपाईको साथ। सामाजिक दायित्वको नाताले हामी सबैले यस पुण्य कार्यमा हातेमालो गर्नै पर्छ। सर्वोदय सेवाआश्रम अब केवल आश्रम होइन, शरीर, मन र आत्माको समग्र केन्द्र बन्ने तयारीमा छ। यो केन्द्र केही मानिसका लागि मात्र सीमित रहने छैन, सम्पूर्ण विश्वका लागि खुल्ला हुनेछ। तनाव, रोग र भागदौडले थिचिएका सबैलाई यहाँ विश्राम र पुनर्जागरणको अवसर हुनेछ। पर्यटन, योग साधना र प्राकृतिक चिकित्सा एकै ठाउँमा यो शान्तिको गन्तव्य बन्ने लक्ष्य राखिएको छ। हामी सबैको सानो सहयोगले विश्वको उत्कृष्ट प्राकृतिक तथा धार्मिक धाम बन्ने सर्वोदयको यात्रा पूर्ण हुन सक्छ। जहाँ सेवा छ त्यहाँ मानवता बाँचिरहन्छ र जहाँ मानवता बाँचिरहन्छ त्यहाँ समाजको आत्मा झल्किन्छ। यस्तै एक प्रेरणाको केन्द्र हो सर्वोदय सेवाआश्रम।